एक्कासी आइरह्यो होइन, त्यसपछि हामी पुरै चाहिँ मुस्किलले चाहिँ दौडेर भागेको हामी चाहिँ।
तपाईँका चिनजानको मान्छेहरू पनि सम्पर्कमा कोही कोही छैनन्, बेपत्ता छन्
त्यही त छैन अहिले फोन पनि बेपत्ता छ, फोन पनि लागेको छैन, कसैको सम्पर्क छैन, बुझ्नुभयो?
है।
त्यो अवस्था छ होइन। अब एक ठाउँमा एकत्रित गरेर यसो हामीले अब आफ्नै
अब उहाँहरू यदि भाग्न सक्नु भएको थियो भने त्यो खोलाको किनारमै तपाईँहरू जस्तै बस्नुहुन्थ्यो होला, पक्कै पनि भित्रै पर्नुभयो कि।
हजुर हो, 100को 100 भन्नु न, 100को 100 पर्थ्यो के।
यहाँ कति मान्छे भाग्न नभ्याउने मान्छेहरू पनि भए।
नभाग्ने मान्छेहरू त्यहाँ चाहिँ धेरै स्कुलका विद्यार्थीहरू होइन, त्यसपछि गाडीहरू थिए, त्यसपछि बुढेसका को अवस्थाका मान्छेहरू पनि थिए होइन। त्यो भाग्ने जति चाहिँ अब भागे होइन, बचे, अब नभाग्ने जति चाहिँ सबै बारीले चाहिँ लिइहाल्छ जस्तो अनुमान गर्न सकिन्छ।
दर्शकवृन्द, यहाँनिर यो अवस्था छ, यो हामी देख्न सक्छौँ। यो चिनको उत्तरी भेगबाट उर्लिएर आएको भोटेकोशी यो नुवाकोटमा आएर यो त्रिशुली बजार भन्ने ठाउँमा यो अवस्था भएको छ, हामी यहाँ देख्न सक्छौँ।
अनि हामीले घरबाट जे होस् भाग्न पायो, खालि भाग्न पायो, सामान त पर जाओस् भाग्न चाहिँ पायो के। अनि उहाँबाट तिमीहरू छिटो खाली गऱ्यो, मैले त पहिला मजाक होला जस्तो कुरा गर्यो, पछि चाहिँ विश्वास त गर्नु पर्यो, यो यस्तो पर्यो।
के भन्छ भनेदेखि हाम्रो 24 कोटी छ नि त्यहाँ, 24 कोटी नै पुरै भरिएको अवस्था हो क्या।
भनेपछि त्यहाँ सुकुम्बासी बस्तीहरू सबै चिरिपै पार्यो।
सबै तपाईँ त्यहाँ त हाम्रो वृद्धाश्रम छ, वृद्धाश्रम शुद्ध चाहिँ पुरिएको हो क्या त्यहाँ चाहिँ। वृद्धाश्रममा नि कति बुढाबुढी मान्छेहरू चाहिँ बाहिर निक्लिन सम्भव भयो, कति भएन थाहा नै छैन कि, अन्धधुन्द नै छ। अहिले चाहिँ उद्धार टोली लागिरहेको छ, लगभग केही निकाल्न सहज होला।
भनेपछि रेस्क्यु भइरहेको छ।
रेस्क्यु भइरहेको छ अहिलेको अवस्था चाहिँ रेस्क्यु भइरहेको अवस्था छ। सुरुमा चाहिँ रेस्क्यु हुन सकेन, त्यो चाहिँ हुनु पर्थ्यो होइन, अझ चाँडै लाग्नु पर्थ्यो, लाग्न सकेन।
भनेपछि तपाईँले सुरुमा देख्दाखेरि एकैचोटि त्यो घरहरू बढ्ल्याङ बढ्ल्याङ पल्टिँदै
गरेर तपाईँ भन्नु हामी त हेरिरहेको छौँ क्या, जस्तो बढ्दै गयो, बढ्दै गएपछि चाहिँ एकैचोटि त्यो हामीले त्यस्तो सोचेकै थिएन क्या, त्यो कहिले पनि सोच्न नसक्ने अवस्थाको बाँ बढ्दै क्या त्यो त एकैचोटि क्या अप्पर झऱ्यो कि हामी माथिबाट देखेको, हामीले त प्रत्यक्षदर्शी नै हो, माथिबाट हेर्दा थिएँ क्या।
अप्पर झट।
हामीले त्यो भिडियो बनाउँदै सकेनौँ, हाम्रो मोबाइलमा डाटा थिएन, म त लाइभ गर्न भन्ने सोचमा थिएँ, त्यति बेला डाटा नै थिएन।
यहाँ कति जति मान्छेहरू भाग्न भ्याएनन्, उनीहरूलाई कसरी उद्धार भयो कि भएन के देख्नुभयो तपाईँ?
त्यस्तो यकिन डाटा चाहिँ छैन होइन, तैपनि हामीले अनुमान गर्दा चाहिँ यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ त्यस्तो हुन सक्ने अनुमान चाहिँ गरिरहेको।
सयौँको सङ्ख्यामा भाग्न भ्याएको अवस्था छैन अनुमान।
नै सयौँको सङ्ख्या चाहिँ भाग्न भ्याए होइन, तर केही केही अवस्थामा चाहिँ त्यस्तो अशक्तहरू, त्यस्तो खालको बिरामीहरू होइन, त्यस्तो चाहिँ अब पाका एजका मान्छेहरू होइन, त्यसपछि बच्चा खालका चाहिँ त्यस्ता खालका चाहिँ जस अब भाग्न सकिने जस्तो लागिरहेको मलाई चाहिँ।
यो हेलिकप्टर पनि देख्न सक्छ हामी। तपाईँ पनि भागेर बच्नु भएको?
भागेर बच्यो नि हामी 8जना, अझ एउटा साथीको माछा बेच्ने कान्छो भाइ चाहिँ परेको थियो, त्यसलाई पछि रेस्क्यु डाँडमा रासा बाँधेर हामीले यहाँ पारी झिकेर ल्याएको।
तपाईँ यही त्रिशुली बजारमा हुनुहुन्थ्यो?
हजुर यहीँ ढुङ्गेमा, ए ढुङ्गे बजारमा पसलहरू सबै बगाएको छ गाडी।
यही ढुङ्गे बजार। ठ्याक्कै कति बेला आइपुग्यो यहाँ? कति बजी आइपुग्यो बाढी चाहिँ?
यहाँ तपाईँको 8:45, 9:30 बजे
त्यतिखेर अवस्था के थियो? मान्छे भागा भाग पत्या थिएन होला है कतिले त?
भागा भाग थियो नि उहाँ। होइन हजुरले उहाँबाट फोन आउने बित्तिकै हामी सचेत भयो, पहिला त मजाक जस्तो लाग्यो, पछि सचेत भयो क्या हामी, होला यस्तो होला भनेर। ओ साँच्ची कुरा रहेछ भने बच्चाहरू या तपाईँको स्कुलको बच्चाहरू छोड्यो। अनि भूकम्पको स्थिति थियो क्या, पहिला भूकम्प आउँथ्यो नि त्यस्तो स्थिति लाग्यो। त्यसपछि सबैजना बाटोमा आयो, होला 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 भनेर आकाशी पानी बढ्न थाल्यो के। अनि जे होस् हामी भाग्न।
सर नमस्ते।
हजुर नमस्ते। यो चाहिँ विद्युत नगरपालिका 1 नम्बर वडा, यो चाहिँ ढुङ्गे भन्छ होइन, त्रिशुली बजार, र यहाँको ठाउँको टोलको नाम चाहिँ ढुङ्गे चोक भन्छ।
यहाँनिर यो भवितव्य यो कति बेला कुन टाइममा कसरी भयो सर?
यो चाहिँ म पनि यही यताको अफिस हो, म चाहिँ होइन, यता अफिसको कर्मचारी हो। हामी चाहिँ यहीँ हामी चाहिँ 9 बजी चाहिँ अफिसमा पुग्नुपर्ने हुन्छ होइन। 9 बजी पुगिसकेपछि सूचना त माथि रसुवाको साथीहरूले खबर गर्नुभएको थियो, ठुलो बाढी आइरहेको छ तपाईँ भाग्नुहोस् भन्नुभएको थियो होइन, 2-3 पल्ट भन्नुभएको थियो। त्यसपछि हामीले चाहिँ अब यहाँसम्म नआउला भन्ने चाहिँ थियो, तैपनि अब धेरैपल्ट फोन गरिसकेपछि अब हामी चाहिँ 9:30 सम्म त्यस्तै थियो होला, 9:30 अथवा चाहिँ त्यस्तै थियो होला बिहानको टाइम।
बिहानको टाइम।
त्यसपछि हामी एकदम अफिसमा काम गरिरहेको होइन, हामी त अब फेरि सेवाग्राही पनि धेरै हुनुहुन्छ, त्यसपछि अफिसमा काम गरिरहेको
तपाईँहरू चाहिँ कसरी कहाँनिर थियो, कसरी सम्भव भयो भाग्नलाई?
हामी त यही यताको अफिसमा होइन, हाम्रो चाहिँ पशु सेवा कार्यालयमा हो होइन। त्यसपछि त्यहाँ एक्कासी त्यहाँबाट पुरै भेला आएको देख्यौँ हामीले होइन। त्यसपछि सबै चाहिँ सब हामी चाहिँ साथीहरू स्टाफहरूलाई चाहिँ ल भागौँ आइसक्यो भन्ने छ, सब एकदम दौडेर भागेको।
यहाँ भागेर बाहिर निक्लिने मान्छेहरूले कोही मान्छे छुटेका छन्, यस्तो उस्तो भन्ने कुराहरू त्यस्तो केही
त्यस्तो त त्यस्तो भवितव्यको बेलामा चाहिँ अब सबैले आफ्नो ज्यानको लागि चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने हुन्छ। त्यसपछि प्रत्येकले चाहिँ आफ्नो ज्यान कसरी बचाउने भन्ने हुन्छ होइन। त्यसपछि अब हामी त डरेर भाग्यौँ होइन, त्यसो ठ्याक्कै चाहिँ थाहा भएन।
यहाँ कति बेलादेखि हुनुहुन्छ तपाईँहरू? त बिहानदेखि नै हुनुहुन्छ।
होइन, हामी त सधैँ यही हो नि, हामी त
यहाँ रेस्क्यु कसरी भइरहेको देख्नुभयो कि भएन?
रेस्क्यु चाहिँ भएको छैन नि अहिलेसम्म, रेस्क्यु चाहिँ छैन होइन। जस अहिलेसम्म होइन, हेलिकप्टर चाहिँ अब यहाँनिर त माथि चाहिँ होला होइन, तर यो भेलमा चाहिँ हेलिकप्टर चाहिँ आएको छैन यहाँनिर चाहिँ।
हेलिकप्टरहरू उडेको देखिन्छ त्यो माथि माथि
अब यस्तो यो ढुङ्गे चोकमा चाहिँ हजुर
यो ढुङ्गे चोकमा चाहिँ तलमाथि हामीले देखेको छौँ नेपाल आर्मीको हेलिकप्टरहरू पनि होइन, धेरै हेलिकप्टरहरू आकाशमा हामी उडिरहेको देख्छौँ, तर रेस्क्यु त भइरहेको छ भनेपछि यहाँनिर क्षति त फेरि धेरै देखिन्छ यहाँनिर है।
हामीले देखाएको छौँ, हामीले नेपाली सेनाको
यहाँनिर मान्छेहरू भित्र फसेको मान्छेहरू के कस्तो छ भन्ने कुरो अहिलेसम्म थाहा छैन,
थाहा छैन, थाहा छैन, अनभिज्ञ त्यो विषयमा चाहिँ।
अनभिज्ञ त्यो विषयमा। आशा गरौँ नेपाल सरकारको उद्धार हुँदैछ।
हजुर हजुर
हामी देख्न सक्छौँ माथि
हजुर।
हेलिकप्टर उद्धारको लागि यसरी हिँडिराखेको छ। अलि यो ठाउँभन्दा अलिकति केही माथिबाट उद्धार गरिएको छ हेलिकप्टरबाट, हामी देख्न सक्छौँ।
मान्छे भनेको त देख्दैन पर्ने, बरु दिनमा पर्यो। अनि साफ्रूबाट फोन आएछ, टक्क 8:30 बजे फोन आएछ, पानीको ठुलो धार रहेछ।
दिनमा परेको।
पहिला खबर थाहा पाउनुभयो कि एक्कासी बाढी आएको देख्नुभयो?
होइन, पहिला खबर थाहा पाएको
अनि यसो हेर्दाखेरि आइरहेको छ।
81 आयो के, लहर जस्तो आयो के। अनि जे हो जे छ सबै छोडेर भाग्यो हामी, डाँडापाखामा गयो। अनि पछि यताबाट हामी यता फर्केर आएको के।
अब के बाँकी बस्यो के बगायो भनेर त सोध्ने कुरै भएन, चिरिपै पारेको छ है।
अब त के छ के छैन, अब त उता हामी छैन होइन। जे हो सामानहरू हामीहरूको क्षति भएको छ। अनि घरको त कुरै नगर्नु, घर त पुरै गएको छ। अब हजुर जग्गा जान जोगाएको छ, अलिकति के लागेको छ अहिलेसम्म त मान्छे यताउता परेको छ।
कतिपयले ज्यान जोगाउन सकियो,
मान्छेहरू तपाईँको अहिलेसम्म दुई चारजना हाम्रो तराईको भैयाहरू नि अझसम्म बेपत्ता छ है। अनि अब जे होस् मान्छे चाहिँ मलाई लाग्छ अलिकति चाहिँ पर्या होला जस्तो लाग्छ के। अहिले मैले भगवान्ले एउटा मेहरबानी के गरेको छ कि रातमा भएन के, रातमा परेपछि त मान्छेको त कल्पनै नगर्नुहोस्, कोही पनि निक्लिने भाग्न नि पाउँदैन के।
कोही पनि निक्लिनै पाउँदैन थियो। उज्यालोमा भएकोले कतिपयले ज्यान जोगाउन सकियो।
हो, कतिपयले हल्ला भयो, भूकम्प जस्तो पहिले भूकम्प आउँथ्यो नि त्यस्तै हल्ला भयो। अनि हामीले जे होस् जान जोगाएर भाग्न पाइयो के, त्यति हो के।
सम्पत्तिहरू त्यो अब यहाँ भएका माल सामान पशु पन्छीहरू आफ्ना उहरू चाहिँ हटाउनु भएनन्।
हजुर हजुर।
धेरै जसो मान्छेहरू चाहिँ त्यो अब सूचना आएको भएर
तपाईँले थाहा पाएको यही बजार आसपास कोही मान्छे सम्पर्कविहीन भएको छैन?
अहिलेसम्म छैन।
हो है, राम्रो कुरा हो त्यो। भनेपछि यही क्षेत्रमा चाहिँ के कारणले चाहिँ मानिसहरू जोगिए बेलैमा? सूचनाको सहज पहुँचले होला होइन? बिहान खबर भयो माथिबाट आउँदैछ भन्ने।
माथिबाट हुन त भयो, अझ राम्रोसँग भइदिए भए त मान्छेहरूले अझ ऊ हुन्थ्यो।
हो
जस्तै माथि धुन्चेहरू माथिबाट त आउँदाखेरि त यहाँ कमसेकम टाइम लाग्थ्यो नि त।
हो हो
त्यतिखेरसम्म अलिकति यो जुन घटनाको परिदृश्य यस्तो किसिमको घटना छ है, यो घटना तपाईँहरूले सोचेभन्दा भयानक छ, यस्तो ताल फुटेर आएको छ, यसलाई सानतिनो नसोच्नुहोस्, तपाईँहरू अलिक सुरक्षित अलिक टाढै जानुहोस् भनेर भने भए चाहिँ यो अलिक कम हुन्थ्यो।
हो हो
अझ मैले अहिले यहाँ देवीघाटतिर लगायत ठाउँहरूमा हेरेँ, बाख्राहरू खसीहरू कति आफ्नो भैँसी फर्महरू पुरै भैँसी फर्महरू सार्न नभ्याएको अवस्था छ कि हजुर।
हो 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 हजुर
त्यो भएर चाहिँ अब यहाँ चाहिँ अलिकति सूचनाको पनि खास चाहिँ अलि कम्युनिकेसन राम्रो भएन कि हजुर, छिटो चाहिँ भयो, ब्लास्ट भइदियो हजुर।
हो, पूर्व मूल्याङ्कन भएन हो, त्यही त नि होइन, ब्लास्ट भइदियो।
जान जोगाउन पाइयो सबभन्दा ठुलो।
ओ हस्, लगायत अरू जिल्लाहरू पनि प्रभावित छन्, रसुवा त्यस्तै ध्वस्त भयो। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो हरिदुलाल, म बटार।
स्थानीयवासी हुनुहुन्छ? ए बट्टार त सेबै होला, देवीघाटतिरको अपडेट केही पाउनुभयो?
छैन, म नि काठमाडौँ भर्खर आइपुगेको। मैले नि अपडेट भर्खर हेर्नै आउँदैछु।
ए
म पनि काठमाडौँबाट भर्खर आइपुगेको म पनि।
ए ए त्यही त, यत्रो प्रलय आयो होइन, एउटा सामान्य बर्सातभन्दा पनि त्यो चिनतर्फकै क्षेत्रबाट चाहिँ होइन बाढी उर्लिएको कुरा आएको छ। हिमताल फुट्यो के फुट्यो त्यो त अपडेट होला। के लाग्छ तपाईँलाई यो तपाईँको भोगाइमा यस्तो यो त्रिशुलीमा त्यस्तो थियो?
अहिलेसम्म त्यस्तो त थाहा पाएको थिएन, अहिलेसम्म देखेको थाहा पाएको थिएन यस्तो।
हजुर हजुर। तपाईँहरूको केही चिनजानको मान्छे कन्ट्याक्ट विहीन हुने त्यस्तो छैन?
कन्ट्याक्ट बिन भन्ने अब त्यस्तो त छैन। मेरो बुवा नै हुनुहुन्छ पारी हस्पिटल, बिहान जानुभएको पारी नै हुनुहुन्छ, अब यता आउनु सक्नु भएको छैन। यही पारी हस्पिटल छ, जिल्ला हस्पिटल यहीँ पारी हो।
ए हस्पिटल छ पारिपट्टि? ए जो सम्पर्क भयो सुरक्षित हुनुहुन्छ उहाँहरू?
अब बुवाले फोन लानु भएको छैन, तर अन्तबाट बुझ्दाखेरि बुवा हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आइपुग्यो।